मेरो नाम विक्रम कुमार तामाङ हो र म लाहा नगरपालिका तरेगनामा बस्छु र साथीभाइहरूको सहयोग र सपोर्टले गर्दा म नेपाल आइडलमा छिरेँ र म नेपाल आइडलमा केही गर्ने सोचले आएको छु। घरमा बस्दा पनि म गुनगुनाउँथेँ गीतहरू र साथीभाइहरूको माझमा पनि गाउँथेँ गीतहरू र साथीभाइहरूले पनि राम्रो छ स्वर, जा एकचोटि नेपाल आइडलमा प्रयास गर, के हुन्छ भनेर म त्यही सुनेर तिनीहरूको सल्लाह र सुझावले गर्दा म नेपाल आइडलमा छिरेँ। आशा छ मलाई म नेपाल आइडलको टप 10 वा दर्शकहरूको माझमा पुग्छु भन्ने र उनीहरूको माया ममता र आशीर्वादले म अगाडि पुग्छु भन्ने उनीहरू। कहाँसम्म आउनु होला?
त्यहाँसम्म आइदिनुहोस् न त। हो, त्यहाँसम्म।
यहाँसम्म? छुँदैन तिम्रो मायाले यदि तिमी यहाँ नभए, छुँदैन तिम्रो मायाले यदि तिमी यहाँ नभए, छुट्दैन मेरा मनका तृष्णाहरू तिमी यदि यहाँ नआएसम्म, छुँदैन तिम्रो मायाले।
कस्तो मन परिरहेछ मलाई।
गाडी बसिरहेको छ।
स्वर बसेछ, मलाई पनि सब ठिक, स्वर अलि बसेको हो जस्तो चाहिँ मलाई पनि लाग्यो।
अर्को गीत गाउनु।
गाइदिनुहोस्, गाइदिनुहोस्।
निष्ठुरीले छाडेर गइहाली, हेर्दा हेर्दै अर्काकी भइहाली, माया मारेर एक्लो पारेर बैगुनीले छाडेर गइहाली, हेर्दा हेर्दै अर्काकी भइहाली, माया मारेर एक्लो पारेर।
तपाईँ अरू सुनाउन चाहनुहुन्छ कि चाहनुहुन्न?
गानाहरू सुनाउन चाहन्छु।
मन लागिरहेछ।
सुनाउनुहोस्।
पराई तिमी गएदेखि, पराई तिमी गएदेखि, पागल चाहिँ भए म तिम्रो यादमा, तिम्रो यादमा, तिम्रो मायाको खातिर बौला हिउँदै हिँडे, तिम्रो मायालाई सम्झिँदै
तपाईँ एकदम के भन्छ निर्दोष मन भएको मान्छे, एकदमै रमाइलो गराउनु भयो।
एकदमै रसिलो मान्छे।
धेरै धेरै धन्यवाद। हामी अलिकति हाँस्यौँ पर्यो।
नेक्स्ट टाइम तपाईँ अलिकति तयार गरेर आउनुहोस् है त।
म सिलेक्ट भएन, कत्रो आशा बोकेर आएको थियो, साथीभाइको त्यत्रो सहयोग सपोर्ट, र मैले समाजलाई मेरो साथीभाइहरूलाई के भन्नु, मेरो सारा सपना पानीमै खेर भयो, के गर्नु, सारा सपना डुब्ने भयो। अब ठिकै छ, यसपालि यसै भयो, अर्को साल योभन्दा राम्ररी प्रयास गरेर आउनेछु र जाँदा जाँदै एउटा गीत गुनगुनाउन चाहन्छु। उडायो सपना सबै हुरीले।